प्रसिद्ध अन्तर्राष्ट्रिय कथावाचक ब्याल मिर्जा खालि आफ्नो ल जाऊँ ल। हार्दिक स्वागत छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त बाल व्यास श्री श्रवण न्यौपाने गुरु, योगमाया सखीजी लगायत सम्पूर्ण गुरुहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
आज हामी एउटा केही विशेष घोषणा गर्दैछौँ, एउटा विशेष कार्यक्रमको पनि तयारीमा छौँ। थोरै गुरुबाट यो कार्यक्रम के हो, कसो हो, थोरै बताइदिनु।
अब ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवको चर्चा र परिचर्चा गर्न आउनुहुने सम्पूर्ण पत्रकार साथी भाइ मित्रहरू दाजुभाइहरूलाई सबैलाई विशेष राधे राधे, सबैलाई मिठो सम्झना र सबैलाई धेरै धेरै आभार पनि। र पछिल्लो समय ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव चर्चाको विषय पनि बनेको छ। धेरैवटा मिडियाहरूमा हामीले देखेका पनि छौँ र सुनवल अहिले साँच्चै दुलै जस्तो सिँगारिएको पनि छ। सुनवल अहिले साँच्चै नै बेहुली जसरी सिँगारिन्छन् त्यस्तै गरी सुनवल सिँगारिँदैछ। त्यसको महान अभियानमा म लागेको छु र हाम्रो टिम लागिरहेको छ र हाम्रो समितिका पदाधिकारीज्यूहरू लाग्नु भएको छ र हाम्रो नगरपालिका सिङ्गो नगरपालिका लागिरहेको यहाँ अवगत मैले गराउन चाहेँ। ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव 2082 श्रावण 1 गतेदेखि 31 गतेसम्म 31 दिनको एक महिने महामहोत्सवमा 100 जना भन्दा बढी कथावाचक र वाचिकाज्यूहरूको प्रवचन हुने, नेपालका ख्यातिप्राप्त कलाकारज्यूहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रखर रूपमा चाहिँ कलाकारज्यूहरूबाट चाहिँ भजन कीर्तनहरू हुने र धेरै अहिले देश विदेश र अन्तर्राष्ट्रिय रूपबाट नै यस कार्यक्रमलाई विश्व सामु चिनाउनको लागि र प्रचार गर्नको लागि धेरैवटा देशबाट पनि भक्त आउने भनेर मैले हजुर।
कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के के हो?
कार्यक्रमको उद्देश्य भनेको, मेन उद्देश्य भनेको जसरी पशुपतिनाथ मन्दिरको पूर्वपट्टि बागमती गङ्गा बगिरहनु भएको छ, त्यस्तै गरी सुनवलमा हरिहर ओमकारेश्वर धाम हुनुहुन्छ। धामको पूर्वपट्टि तुरिया गङ्गा बग्नु भएको छ। त्यही तुरिया गङ्गामा हामीले दैनिक रूपमा महाआरती स्थापना गर्ने, सम्भवतः नेपालको दोस्रो पशुपतिनाथ बनाउने भन्ने महान सङ्कल्पका साथमा यो उद्देश्य हामीले राखिएका छौँ। यसको पछाडि धेरै जराहरू छन्, धेरै उद्देश्यहरू छन्, तर मुख्य उद्देश्य भनेको पशुपतिनाथको दोस्रो रूप बनाउने भन्ने महान उद्देश्य।
को को हुनुहुन्छ कथावाचक वाचिकाजीहरू, यो पनि थोरै बताइदिनु।
विश्वकै कान्छी कथावाचिकादेखि लिएर विश्वकै चर्चित कथावाचिकासम्म, विश्वकै चर्चित कथावाचकदेखि लिएर विश्वकै कान्छो कथावाचकदेखि लिएर भनेपछि धेरै अब योगमाया सखीजी देखिरहनु भएको छ, राधिका दास मातादेखि लिएर चैतन्य कृष्ण महाराजजी, शीतल कृष्ण महाराजजी, हजुरको चाहिँ धेरैजनाको नाम मलाई याद छैन। मैले धेरैजनाको नाम लिएर पनि मैले तपाईँहरूलाई समय पनि विलम्ब हुन्छ र हामीले पोस्टरमा पनि देख्न सक्छौँ धेरैभन्दा धेरै कथावाचकज्यूहरू चाहिँ अनुराधा पाण्डेज्यू, चैतन्य कृष्णज्यू, बालकृष्ण अर्यालज्यू, ओमप्रकाश सुवेदी, नारायण कृष्णजी, नेत्र पराजुली, निशान्त अधिकारी गुरु लगायत चाहिँ धेरै कथावाचक वाचिकाज्यूहरूको 100 जनाभन्दा बढीको पोस्टर बनिसकेको छ।
यता योगमाया सखीजी हुनुहुन्छ, एकदमै उदाउँदै गरेकी कथावाचिका, उहाँको पनि श्रावणमा धेरै कार्यक्रमहरू भएको सुनिएको छ। यो मध्ये सुनवलको पनि एक विशेष कार्यक्रम हो। थोरै बताइदिनु न तपाईँको श्रावणमा चाहिँ के के कार्यक्रम हुँदैछ? तपाईँ भर्खर वृन्दावनबाट पनि फर्किनु भएको छ, अब कसरी चलाउँदै हुनुहुन्छ आगामी यात्राहरू?
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण मिडियाहरू व्यस्त समयको बावजुद पनि हाम्रो ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवको बारेमा चर्चा परिचर्चा गर्नको लागि आइदिनु भएको छ। मलाई यो महोत्सवमा विशेष अवसर हाम्रो श्रवण गुरु लगायत यहाँको टिमले विश्वास गरेर मलाई जुन निमन्त्रणा गर्नुभएको छ, म निभाउने कोसिस गर्नेछु। र अलिकति त्यो क्षेत्र जहाँ यो कार्यक्रम हुँदैछ, म पूर्व जिन्दगीमा दोहोरी गायिका हुँदै गर्दा पनि मेरो धेरै दर्शक श्रोताहरू शुभचिन्तकहरू भएको ठाउँ पनि र अहिले कथा वाचनमा पनि धेरै भक्तजनहरू भएको कारणले गर्दाखेरि मैले अन्य कार्यक्रमलाई भन्दा यो कार्यक्रमलाई अझ विशेष रूपबाट निहालेको छु र उहाँले दिनुभएको जिम्मेवारीलाई पूर्ण गर्नेछु र सम्पूर्ण भक्तजनहरूलाई उक्त कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिएर सफल पारिदिनको लागि हार्दिक
तपाईँ चाहिँ यो कार्यक्रममा 30 दिनसम्म रहनुहुन्छ कि निश्चित अवधिको लागि मात्रै कथावाचिकाको रूपमा?
अनुरोध। रहर त मलाई 30 दिन बस्ने थियो, तर चारवटा ठाउँमा अन्त पनि समय पहिल्यै दिइसकेको भएर केही समय रहनेछु, केही दिन रहनेछु।
यता धेरै एकदमै चर्चित भजन गायकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट पनि थोरै कार्यक्रमको बारेमा अलिकति भजनसहित निमन्त्रणाका लागि जोडिन्छु। हजुरबाटै जोड्यौँ न, थोरै तपाईँको परिचयसहित परिचित भइदिनु न।
गुरु हो म।
उहाँ चाहिँ हाम्रो कार्यक्रमको व्यवस्थापकजी, प्रमुख व्यवस्थापक र विशेष दार्शनिक प्रवचनकर्ता पनि, र हरेक भक्तहरूलाई चाहिँ दार्शनिक रूपमा प्रवचन गराउने, हरेक भक्तहरूलाई चाहिँ जीवन के हो, जीवनको महत्त्व के हो, हाम्रो शरीर के हो, हाम्रो शरीरको महत्त्व के हो, त्यो बारेमा चाहिँ उहाँले दैनिक रूपमा प्रवचन पनि गर्ने, दैनिक रूपमा भक्तहरूलाई आह्वान पनि गर्ने। विशेष निशान्त अधिकारी गुरु।
नमो नमः। मेरो नाम निशान्त अधिकारी, सुनौलको यज्ञमा मूल व्यवस्थापकको रूपमा रहेर पनि मैले त्यहाँ कार्य गरेको छु। हामीले त्यहाँ राष्ट्रको कल्याणको निमित्त, विश्वको कल्याणको निमित्त भनेर यज्ञ लगाएका छौँ। त्यो यज्ञमा भक्तहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि केही कुरा उठेका छन्। त्यो मध्येमा त्यहाँ हाम्रो पुरानो विद्यालय छ, त्यो विद्यालयमा भक्तहरूलाई बस्ने व्यवस्था मिलाइसकिएको छ भने जुन क्षेत्रबाट भक्तजनहरू जानुहुन्छ त्यो क्षेत्रमा हामीले साधनको व्यवस्था पनि गरिएको छ। नितान्त अरूको उपकारको निमित्त जसलाई गाँस प्राप्त भएको छैन त्यस्ता व्यक्तिहरूलाई गाँस दिनका निमित्त, कपास नभएका व्यक्तिहरूलाई कपास दिनका निमित्त र धर्मको जगेर्ना गर्नको निमित्त, आध्यात्मिक चेतना अभिवृद्धिको निमित्त हामी सुनौलमा दिव्य ढङ्गबाट शिवको श्रावणी महोत्सव लगाउँदैछौँ। उक्त कार्यक्रममा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, जतिले पनि यो मिडियामा हेर्नुभएको छ सबैलाई हार्दिक सुस्वागतम भन्न चाहन्छु। अस्तु।
कति भक्तजनहरू आउने अपेक्षा गर्नुभएको छ नि तपाईँ?
हामीले कम्तीमा त्यो क्षेत्रमा 30 दिनभित्र 10 लाख भक्तजनहरू आउने अपेक्षा छ। अब बढीमा त जति भन्नुहुन सक्नुहुन्छ, कम्तीमा 10 लाख अवश्यमेव आउनुहुनेछ।
कम्तीमा। यता सन्तोष सर हुनुहुन्छ, निकै मिठो भजन गायक। थोरै भजनबाट म निमन्त्रणका लागि तिनैजना एकदम चर्चित भजन गायकहरू हुनुहुन्छ। स्वागत छ।
जय जय सर। हामी पनि गुरुसँग चाहिँ विगत केही समयदेखि निरन्तर जोडिरहेका छौँ र यसपालि गुरुदेवको यो कृपा रहेको छ। यो कृपाप्रति गुरुदेवप्रति पनि आभार व्यक्त गर्दछु। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी, ए मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, ए लानु केही छैन, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। यति भन्दै सबै भक्तजनलाई आइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यता एकदम अझ प्रख्यात भजन गायक खैँजडी गायक हुनुहुन्छ, थोरै परिचय।
सबैजनामा नमस्कार। देश तथा विदेशबाट यो हेरिरहनु भएको छ भने म भजन गायक, खैँचडी भजन गायक युवा निश्चल सिलवाल आज विशेष गरी यो महा अभियानमा जोडिन पाउँदा अत्यन्तै हर्षित छु र सङ्कल्पकर्ता गुरुदेवप्रति हार्दिक नमन प्रकट गर्दछु। ओमकारेश्वर विश्व कल्याण श्रावणी महामहोत्सवमा सबैजना भक्तजनहरू म भजनबाट निमन्त्रणा गर्छु, यहाँहरूले स्वीकार गर्नुहोला। नारायण
हरि हरि
राम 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 सबलाई नमस्कार हो, हेर लौ सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
हेर लौ सबलाई
देश विदेशका भक्तहरू सबलाई नमस्कार, देश विदेशका भक्तहरू सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम हे राम।
हरि हरि
हे प्रभु, यो हाम्रो नेपाल पुण्यभूमि भगवान पशुपतिनाथको आराध्य देव भएको, विश्वभरमा काहीँ पनि नभएको यत्रो शक्तिशाली भगवती आमा सीता मैयाको जन्मभूमि, भगवान बुद्ध जन्मिएको देश हाम्रो नेपाल अत्यन्तै सुन्दर, शान्त, अत्यन्तै रमणीय छ भनेदेखि यही बिचमा 2082 सालको श्रावण महिनाको 1 गतेदेखि 31 गतेसम्म हाम्रै नेपालको सुनौल नगरपालिकाको ओमकारेश्वरको मन्दिरमा विश्व कल्याणको लागि यो बृहत भागवत ज्ञान यज्ञ हुँदैछ।
हजुर।
सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनु भएको सम्पूर्ण भक्तजनहरू, यहाँहरू अवश्य पनि समय अनुकूल मिलाएर यो महापवित्र पुण्य काममा जोडिनुहोला, सक्नेले दान गर्नुहोला, आफ्नो तर्फबाट के सकिन्छ जे सकिन्छ त्यही दान गर्नुहोला भन्दै सम्पूर्ण भक्तजनहरूलाई नारायण हे राम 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 चुले निम्तो छ, हरे राम चुले निम्तो छ, चुले निम्तो छ, हरे राम चुले निम्तो छ।
हरि हरि।
सुनौला आउनु श्रावण महिना सबलाई निम्तो छ, सुनौला आउनु श्रावण महिना सबलाई निम्तो छ। नारायण धन्यवाद, धन्यवाद।
हरि हरि।
ओके, त अब।